साथीहरू नमस्ते, happy Valentine's Day my all YouTube फ्यामिलीलाई। आज चाहिँ हामी भ्यालेन्टाइन्स डे स्पेसलको लागि बाहिर जाँदैछौँ फ्यामिलीसम्म। अनि हाम्रो छोरा बुहारी पनि आएको छन्, अनि त्यही भएर उनीहरूसँग सबै जाँदैछौँ केटकेटी हामीहरू मिलेर भ्यालेन्टाइन्स डे मनाउन। हजुरहरू हेर्दै गर्नु होला हाम्रो भिडियो कन्टिन्यू। अब हामी जाँदैछौँ। पोखरातिर यस्तो चिसो हावा चलेको के पानी पर्ला जस्तै गरिरहेको छ। हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ, स्कुटर नलाने किनकि अब राति छ, पानी सानी पर्ला जस्तो गरिरहेछ, त्यही भएर अब हामी जाँदैछौँ। साथीहरू हेर्दै गर्नु होला। यो साथीहरू फाइनली पुइमे भ्यालेन्टाइन डे स्पेसल। अनि मेरो गेस्टहरू, मेरो बुहारी, छोरा अनि नाति नातिना।
खोइ त नाति।
नाति उता अगाडि गइसके। ए मेरो छोरा, नाति नातिना, छोरी सबै, मेरो बुढा। फाइनली पुइमे आइयो गाइस।
ल साथीहरू पुइमेमा ल ल हिँड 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 सबैजना हिँड, ल ल ल ल ल हिँड हिँड हिँड।
आज त यहाँ त भ्याइ नभ्याइ छ यार।
म त नि यहाँ छ त यस्तो प्याक के यार गाइजहरू, प्याक छ गाइज प्याक। आज त घरै गएर पकाएर खानु पर्ला जस्तो तिलक।
हजुर कतिजना हुनुहुन्छ?
हामी 1 2 3 4, हामी त टन्नै यार। 1 2 3 4 जना ठुलो भयो नि, बच्चाहरू पनि 4 जना।
साथीहरू हामी आइसक्यौँ, अब गर्छौँ। ल यहाँ चाहिँ हो हल्ला भएको भएर अनि बाहिर साउन्ड डिस्टर्ब आइरहेछ, त्यही भएर म यहाँ यसरी भोइस युज गरिरहेको छु। अनि हामी चाहिँ यहाँ छोरोले खाँदैछ, यहाँ सबैले खाँदैछन् छोरा बुहारीहरू। अनि त्यसपछि यहाँ भाइले चाहिँ पेपर डान्सको लागि नाम लेखाउनु दिदी भनिरहेको थिएँ, अनि हामीले पेपर डान्सको लागि नाम लेखाएका छौँ। अनि हामी पेपर डान्स गर्न जाँदैछौँ। हामी चाहिँ बुढाबुढी मिलेर पेपर डान्स गर्दैछौँ। नाच्न चाहिँ खासै आउँदैन, त्यही पनि डान्स गरिरहेछौँ, प्र्याक्टिस गरिरहेछौँ। अरू त दुई तिनजना आउट भइसक्नु भएको छ, भिडियो खासै राम्रोसित भएको छैन, त्यही पनि उस नगरिकन स्किप नगरिकन हेरिदिनु होला। हामी चाहिँ नाच्दैछौँ बुढाबुढी। अब फोल्ड हुन्छ फेरि एक स्टेप फोल्ड गर्दै सानो सानो गर्दै गर्ने हो नि त, त्यही भएर फोल्ड हुँदै गर्दै हामी नाच्दैछौँ बुढाबुढी। मेरो छोरा चाहिँ बिच बिचमा आएर छोराछोरी डिस्टर्ब गरिरहेछन् के, ननाच मेरो मम्मीसँग भनेछ कि मेरो छोराले चाहिँ नाच्न दिँदैन नि त बाबासँग, रिसाउँछ।
ल अब तपाईँहरू कोसँग ठिक्न सक्नुहुन्छ त्यही नै लास्ट हो। अब तपाईँले कसरी नाच्ने भन्ने पनि अब
पछि
जुत्ता तपाईँको साथीहरू, अब जुत्ता खोलेर मेरो बुढोले,
ल अब
बुढाले चाहिँ सुज पनि खोल्नुभयो, किनकि सुज ठुलो हुन्छ नि त, अनि पेपरमा अटाउँदैन, त्यही भएर सुज खोलेर अनि खुट्टा खुट्टा माथि राखेर डान्स गर्न लाग्छन्, किनकि मिल्दैन त्यो फेरि पेपर सानो हुन्छ, अनि त्यही भएर डान्स गरिरहेको छौँ। अनि हामीलाई चाहिँ एउटा यहाँको भाइले चाहिँ एकदम सपोर्ट गर्नुभएको कि दिदी तपाईँहरू नै विनर हुनपर्छ है भनेर। अनि अरू चाहिँ सबै कस्तो कोही मोटो हुनुहुन्थ्यो, पातलो हुनको लागि, पातलो हुन नि फाइदै हुँदो रहेछ साथीहरू। म चाहिँ पातलो थिएँ, त्यही भएर मेरो बुढाले अहिले बोकेर डान्स गरिदिनुहुन्छ, अरूले चाहिँ बोक्नु हुँदैन। म खुट्टा माथि राखेर डान्स गरिरहेको छु। यो भाइ चाहिँ एकदम सपोर्ट गरेकै हामीलाई, फर्स्ट हजुर नै हो दिदी भनेर, अनि त्यही भएर बोकेर डान्स गर्नुभयो मेरो बुढा। फेरि पातलो हुनुको फाइदा नि यही छ साथीहरू, बोकेर डान्स गर्दै हुनुहुन्छ मेरो बुढाले चाहिँ। यहाँ चाहिँ भाइले चाहिँ ताई तल पनि हेर्नु है भनिरहेछन्, अनि तल हेर्दै हुनुहुन्छ मेरो बुढाले। म चाहिँ तल झरेँ, अब तल झरेर फेरि खुट्टा खुट्टा माथि राखेर डान्स गर्छौँ। त्यसपछि चाहिँ म तल झरिसकेँ। अब यहाँ अरूलाई आउट भइसक्यो भन्दै थियो क्या त्यो भाइले, आउट भयो कि भएनन् अरू। अब आफ्नो त फोकस खुट्टामै थियो नि त, अनि त्यही भएर अरूलाई हेर्ने त्यो त चान्सै छैन हेर्ने, कस्तो अनकम्फर्टेबल। एक त नाच्न यत्रो मान्छेको अगाडि अनकम्फर्टेबल भइरहेको थियो, नाच्न झन् फर्स्ट टाइम हो नि त, अनि त्यही पनि पेपरबाट बाहिर नहुने हेर्दै नाच्दै गरे। अनि अरू त झन् स्ट्याचु भएर चलेको पनि छैन, कम्तीकम हामी त खुट्टाहरू नि चलाइरहेको थियौँ नि त, अरू त हेर्नु न स्ट्याचु हो, पुरा स्ट्याचु। अनि मेरो भिडियो चाहिँ मेरो बुहारीले बनाइरहेको छिन्, अनि केटकेटीहरू हामीहरू नै हो भन्नुहुन्छ दाइले चाहिँ।
ओके
अब स्टप भयो, विनर चाहिँ हामीहरू भयौँ साथीहरू। फाइनली विनर भइयो। विनर भएर चाहिँ म त एक्सपेक्टेसन केही राखेको थिएन नि त।
जितेछन्।
अनि विनर हुनेले चाहिँ फेरि दुईवटा रोज दिएर प्रपोज गर्न पर्ने रहेछ।
ओके, दुवैजनाको जोडीलाई तपाईँको जोडी सधैँभरि यसरी शुभमय रहोस्।
अनि त्यसपछि रोज अनि एउटा टेडी बियर।
यसरी नै हरेक पाइलामा हरेक हजुरको जोडीहरूले यसरी विजय हासिल गर्नुहोस्। मेरो व्यक्तिगत तर्फबाट अनि पिपे फास्टफुडको तर्फबाट धेरै धेरै शुभकामना भन्दै त्यो दुईटा कसले गर्नु ल। ओके, ल ल है, कसरी प्रपोज। ओके, ल
ल घोडा टेक्नु है।
होइन, यङ हुनुहुन्छ नि त, त्यही कारणले गर्दाखेरि है। ल अब चाहिँ ज्योतिजीको पालो है। ल है, ओके, ल 1 2 3। केही भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ? ओके, ताली प्लिज। टेडी, टेडी, ल हाम्रो पवनजीले अब टेडी भन्नुहोस्। म यदि पोखराबाट घरबाट बाहिर भएको बेला मलाई सम्झेर यसलाई यही टेडीलाई नै म सम्झेर होइन अँगालेर बस्नु माया भनेर र उहाँले बराबरको तपाईँहरू 15 दिनभित्र यो फेब्रुअरी महिनाभित्र जहिले आएर खानुभयो भने हुन्छ, हाम्रो भाइले तपाईँलाई प्रोभाइड गरिदिने हुनेछ। 5000 बराबरको फुड भाउचर गिफ्ट ह्याम्पर पाउनु भएको छ है। ल है, हस्, ल सबैजनालाई धेरै धेरै धन्यवाद।
ओके, सबै छ।
साथीहरू, हामी पेपर डान्समा विनर भयौँ। हामी चाहिँ विनर भएर दुईवटा रोज अनि त्यसपछि एउटा डल पायौँ अनि 5000को।
ए यो खानु त अङ्कल।
अनि 15 गतेभित्रमा आएर खाना पर्ने रहेछ। अनि हामीले चाहिँ 5000को पायौँ साथीहरू।
अङ्कल
अनि हाम्रो खाना चाहिँ यत्तिकै हाम्रो बुढा बसिरहेको छ, चिसो भयो।
सेलायो,
पेपर डान्स गर्दा गर्दा लेट भयो, अब खाना पर्ने हुन्छ, छिटो छिटो खाएर घर जानु साथीहरू।
अब खान्छन् भन्नु छिटो। खाऊ न बेबी, एउटा खाऊ।
कस्तो।
फेसमा देखेको नि मेरो बुढोलाई क्यामेरा फेस होइन, मान्छेहरूलाई देखेर
अनि भुइँमा हेर्ने कि यता यता माथि हेर्ने कि त्यहाँ माथि चान्स थियो त हेर्न, भुइँमै हेर्नु पऱ्यो।
डराएर प्रपोज गर्नु नि आउँदैन साथीहरू।
यस्तो
मेरो बुढालाई प्रपोज गर्न नि आएन
त्यति त्यत्रो कति धेरै मान्छेहरू थियो त्यहाँ।
मान्छे।
एउटा के यो भ्याम के
अब हाम्रो फोटोसुट हुन्छ अनि हामी घर जान्छौँ। अब हामी घरतर्फ फर्किँदै खासै राम्रोसँग भिडियो बनाउन पाइनँ, अब अलिअलि बनाएको छु, त्यो भिडियो हाल्छौँ। अब हामी चाहिँ जान पर्ने हुन्छ, छिटै निक्लियौँ के, बुढाले आत्ताउनु भयो एकदम। आऊ छिटो आऊ,
दुईटालाई समात्नु,
बुके आइ त बुके, त्यो खस्छ कि एउटा रोज हालिदिन्छु त्यसमा
यता आऊ।
माथि समात्नु न।
एक्स्ट्रा
अब चाहिँ गइसक्यो भ्यालेन्टाइन।
होइन भयो। साथीहरू, हामी घर पनि आइसक्यौँ, घर आएर कपडा सपडा फेरिसकेँ। आजको भिडियोलाई यहीँ एन्ड गर्छु। फेरि भोलि एउटा नयाँ भिडियो लिएर हजुरहरूसम्म आउनेछु। कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई, गुड नाइट साथीहरू।